नमस्कार, यहाँहरूलाई स्वागत छ जनता ल च्यानलमा। म अधिवक्ता पुण्यप्रसाद यादवले यो च्यानल मार्फत आज म नयाँ विषय लिएर चाहिँ यहाँहरू समक्षमा उपस्थित भएको छु। हुन त यो विषयको बारेमा यस अघिको चाहिँ भिडियो मार्फत पनि चाहिँ सामान्य जानकारी गराएकै हुँ। त्यस कारणले गर्दाखेरि यो आजको जुन विषयवस्तु छ, हाम्रो देशमा अहिले वर्तमान अवस्थामा लागू रहेको जुन मुलुकी देवानी कार्यविधि संहिता 2074 आएको छ, यो ऐनको सन्दर्भमा मैले यहाँहरू समक्ष सामान्य जानकारी गराउन चाहन्छु। हाम्रो यो मुलुकी देवानी कार्यविधि संहिता जुन 74 छ, योभन्दा पहिलेको 2000 सम्वत 1910 को जुन मुलुकी ऐन थियो, त्यो पश्चात चाहिँ के छ भनेदेखि 2020 साल भाद्र 1 गतेमा जुन मुलुकी ऐन जारी गरिएको थियो, त्यो मुलुकी ऐनमा भएको जुन व्यवस्थाहरू थियो, महल 1मा चाहिँ अदालती बन्दोबस्त भनेर चाहिँ महल राखिएको थियो र महल 2मा चाहिँ दण्ड सजायको महल राखिएको थियो। त्यो चाहिँ के छ भनेदेखि यो अदालती कार्यविधिको सन्दर्भमा अथवा देवानी प्रकृतिको कार्यविधिको सन्दर्भमा त्यो महलहरू बमोजिम चाहिँ के छ भनेदेखि हाम्रो न्यायालय चाहिँ सञ्चालन हुँदै आइरहेको थियो। त्यस कारणले गर्दाखेरि अहिलेको वर्तमान अवस्थामा जम्मा जुन चाहिँ के छ भनेदेखि पाँचवटा संहिताहरूलाई ल्याइएको छ, त्यो संहिता चाहिँ संयोगवश चाहिँ के छ भनेदेखि त्यतिखेरको मुलुकी ऐन 2020 साल भाद्र 1 गतेमा लागू गरिएको थियो र अहिलेको चाहिँ यो संहिता जुन छ मुलुक देवानी संहिता कार्यविधि संहिता 2074 ल्याए पनि चाहिँ त्यो ऐन चाहिँ के छ भनेदेखि 2075 साल भाद्र 1 गतेदेखि नै चाहिँ के छ भनेदेखि लागू हुने भनेर चाहिँ के छ भनेदेखि पहिलेको मुलुकी ऐन जारी भएको दिनमै चाहिँ के छ भनेदेखि त्यही दिनबाट चाहिँ अहिलेको संहिता का ऐनहरूलाई चाहिँ के छ भनेदेखि लागू गरिएको छ। अब यहाँनिर चाहिँ के छ भनेदेखि यो मुलुकी देवानी संहिता जुन छ 2074, यसमा के के व्यवस्था गरिएको छ भन्ने कुराको बारेमा चाहिँ के छ भनेदेखि मैले चाहिँ यहाँ समक्ष राख्न चाहन्छु, सामान्य जानकारीको लागि राख्न चाहन्छु। यो कुरा कानुनसँग सम्बन्धित कानुनका विद्यार्थी र चाहिँ के छ भनेदेखि कानुन व्यवसाय गर्ने चाहिँ हाम्रा चाहिँ लेखापढी व्यवसाय गर्ने व्यक्ति, कानुन व्यवसायहरू र न्यायालय क्षेत्रसँग सम्बन्धित सरोकार राख्ने व्यक्तिहरूलाई चाहिँ के छ भनेदेखि जानकारीमा चाहिँ अझ चाहिँ के छ भनेदेखि सहज रूपमा हुन्छ मैले चाहिँ भन्ने कुराको चाहिँ आशा लिएको छु। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा जुन हाम्रो देशमा चाहिँ मुलुकी देवानी कार्यविधि संहिता 2074 जुन छ, यो संहितामा खास गरेर चाहिँ के छ भनेदेखि अदालती प्रक्रियामा चाहिँ के के गतिविधिहरू चाहिँ अथवा कस्ता किसिमको चाहिँ कार्यहरू चाहिँ कानुन बमोजिमको चाहिँ गरिन्छ भन्ने सन्दर्भमा चाहिँ के छ भनेदेखि फिराद कसरी दायर गर्ने, फिराद पश्चात चाहिँ प्रत्युत्तर कसरी लाउने, हदमियाद कतिको हुने र चाहिँ के छ भनेदेखि बखपत्र चाहिँ कसरी हुने, कसरी गरिने, लिखत प्रमाण बुझ्दाको अवस्थामा त्यसको प्रक्रियाहरू चाहिँ के के हुन सक्दछ र तारिक यदि टुट्छ भनेदेखि थमाउने चाहिँ हदमियाद कतिको हुने, यी यावत कुराहरूको चाहिँ यो कार्यविधिमा चाहिँ गरिएको छ। र त्यसपछि चाहिँ अदालतका आन्तरिक अन्तर चाहिँ कालीन आदेशहरू र दरपिट गर्ने प्रक्रियाहरू चाहिँ अन्तरिम आदेश गर्ने कुराहरू कसरी चाहिँ कुन विधि प्रक्रियाबाट गर्ने भन्ने सन्दर्भमा चाहिँ यो संहितामा गरेको अवस्था छ। अब फैसला गर्दाखेरि फैसलामा के के कुराहरू चाहिँ लेख्नु पर्दछ, फैसला भइसके पश्चात चाहिँ पूर्णावेदन चाहिँ कसरी गर्ने, पूर्णावेदनको चाहिँ हदमियाद कतिको हुने, चाहिँ पूर्णावेदन भइसके पश्चात चाहिँ पूर्णावेदन तहबाट भएको फैसलालाई चाहिँ कसरी कार्यान्वयन गर्ने र कार्यान्वयन भइसके पश्चात चाहिँ त्यो बिचको दरमियानमा कस्ता कस्ता चाहिँ क्रियाकलापहरू गर्ने भन्ने सन्दर्भमा चाहिँ यो हाम्रो देवानी कार्यविधि संहितामा गरेको छ। सम्पूर्ण कुराहरूको चाहिँ व्यवस्था यसमा चाहिँ गरिएको छ। पहिले जस्तो त्यो दुईटा महललाई अहिले परिमार्जन गरेर यो ऐनकै रूपमा ल्याएको अवस्था देखिन्छ। त्यसकारणले गर्दा यो हाम्रो मुलुकी देवानी कार्यविधि संहितामा खास गरेर चाहिँ के छ भनेदेखि फौजदारी कार्यविधिलाई अलग पार्टमा राखिएको छ र सिभिल केसको सन्दर्भमा यसमा चाहिँ समावेश गरिएको छ। त्यसकारणले यहाँहरू समक्ष यो हाम्रो मुलुकी देवानी कार्यविधिको सन्दर्भमा चाहिँ यो कार्यविधिमा व्यवस्था गरिएको छ। यस सन्दर्भमा यो कार्यविधिमा अमुक कुनै केसको सन्दर्भमा, अमुक कुनै मुद्दाको सन्दर्भमा, अमुक कुनै विषयवस्तुको सन्दर्भमा कति हदमियाद छ, अमुक एउटा चाहिँ कुनै मुद्दामा कति चाहिँ दिनको चाहिँ म्याद चाहिँ दिने व्यवस्था गरिएको छ भन्ने कुराको बारेमा यहाँहरूलाई यदि थप कुनै जिज्ञासा हुन्छ भनेदेखि यहाँहरूले यो च्यानलको कमेन्ट बक्समा चाहिँ आफ्नो चाहिँ सवाल राख्न सक्नुहुनेछ र त्यो कुराको चाहिँ मैले अर्को भिडियो मार्फत जवाब दिनेछु।
र आजको चाहिँ के छ भनेदेखि यो विषयमा यदि यहाँहरूलाई अरू कुनै थप कुनै जिज्ञासा हुन्छ भनेदेखि कमेन्ट बक्समै गएर यहाँहरूले चाहिँ सवाल गर्न सक्नुहुनेछ र मैले अर्को भिडियो मार्फत चाहिँ जवाब दिने प्रयास गर्दछु। र कुरा यहाँहरूसँग मेरो पुनः विनम्र के अनुरोध छ भनेदेखि यदि मेरो च्यानल, यो च्यानल जनता ललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यहाँहरूले लागेको जिज्ञासा पनि यहाँहरूले राखिदिनु होला र मैले अर्को भिडियो मार्फत त्यो कुराको चाहिँ जवाब स्पष्ट चाहिँ दिने नै छु भन्ने कुराको चाहिँ यहाँहरूलाई आश्वस्त गर्दै म आजको यो टपिकको प्रसारण गर्दै आफ्नो बिदा लिन्छु। धन्यवाद।